नमस्ते, म योगाचार्य साजन शर्मा हालैमा पेदोङ बिपिएचसीमा आफ्नो कार्य गरिरहेको छु एउटा योग इन्स्ट्रक्टरको रूपमा, जुन चाहिँ एउटा एनपिसिडिएस प्रोजेक्टको अन्तर्गत जुन चाहिँ सञ्चालन हाम्रो सिआरयु सिलिगुडीको माध्यमबाट भइरहेको छ र सिसिआरएचको अधीनमा अनि मिनिस्ट्री अफ आयुषसँग रिलेटेड। विगतै दिनमा हामीले अहिले रोग प्रतिरोधक क्षमता बढाउनको निम्ति हाम्रो मिनिस्ट्री अफ आयुषले धेरै नै कार्य गरिरहेको छ, जसमा तिनवटा मुख्य कुरामा अहिले यो चलिरहेको छ, जसमा के के छ भन्दाखेरि आहार, विहार र निद्रा। अब आहार भनेको खानपिन, हामीले कस्तो खानपिन गर्नुपर्छ त, हामीले आफ्नो शारीरिक क्षमतालाई बढाउनुको निम्ति हामीले के के खानुपर्छ त्यसको बारेमा हामीले पहिलो महिना सेप्टेम्बरमा हामीले यो विषयमा बात गरिसकेका छौँ, जसमा हामीले छेउछेउको लोकल पब्लिकलाई बोलाएर एउटा सानो प्रोग्राम अर्गनाइज गरेको थियौँ, जसमा गर्भवती आमालाई पनि हामीले के के खाना खानुपर्ने उहाँले गर्भवतीको समयमा त्यो कुराको विषयमा पनि हामीले जानकारी दिएका थियौँ र एउटा सानो शिशु र उसको आमा दुध खाने नानीलाई पनि हामीले एउटा सानो डिस्कसनको माध्यमबाट इन्फर्मेसन दिएको थियौँ उहाँलाई कि के के खानुपर्ने यो समयमा, जसमा तपाईँले आफ्नो रोग प्रतिरोधक क्षमतालाई बढाउन सक्नुहुन्छ भन्ने निम्ति हामीले राखेका थियौँ। र यो महिना हालैमा हामीले अहिले विहार, हामीले एक्सर्साइज, हामीले के के व्यायाम गर्नुपर्छ, हामीले कुन चाहिँ योग आसन गर्नुपर्ने, हामीले कुन चाहिँ प्राणायाम गर्नुपर्ने, हामीले ध्यान कसरी गर्नुपर्ने, त्यसको बारेमा म योगाचार्यको पोस्टमा भएको कारणले गर्दाखेरि म तपाईँहरूको माझ यो सानो जानकारी राख्दैछौँ। र पहिलो कुरा त जब पनि हामी कुनै पनि कुरा गर्छौँ, जस्तै एक्सर्साइज भन्दाखेरि योगासन गर्दाखेरि हामीले पहिला आफ्नो जोइन्ट लुजनिङ एक्सर्साइज, आफ्नो हातको औँलाहरू, आफ्नो शरीरमा भएको जोइन्ट्सहरूलाई हामीले खोल्ने काम गर्नुपर्छ, यसलाई एनर्जी दिनुपर्छ, यसलाई फ्लेक्सिबिलिटी बढाउनुपर्छ। त्यसको निम्ति हामीले सिम्पल सिम्पल एक्सर्साइज जस्तै ह्यान्ड बेन्डिङ भयो है, सोल्डर रोटेसन भयो, हेड मुभमेन्ट भयो है, अब फिङ्गर्स मुभमेन्ट भयो। तर अब तपाईँलाई म यो सबै जोइन्ट एक्सर्साइज देखाउन त सक्दिनँ यो सानो भिडियोको मार्फत, र तपाईँहरूलाई म आज योग आसनको द्वारा चाहिँ कसरी आफ्नो इम्युनिटी बढाउने त्यसको बारेमा जानकारी दिँदैछौँ। ल, पहिलो कुरा ताडासन है। ताडासनमा हामीले कसरी गर्ने, आफ्नो हातको औँलाहरूलाई यसरी मिलाउने, आफ्नो शिरको भागमा राख्ने र सास लिएर आफ्नो शरीरलाई माथि उठाउने। सासको लिएर आफ्नो शरीरको सम्पूर्ण अङ्गलाई तन्काउने प्रयास गर्ने, आफ्नो खुट्टाको जो औँला हुन्छ त्यसमा उभिने प्रयास गर्ने र आफ्नो ध्यान एउटा सानो बिन्दुमा फोकस गरेर बस्ने र आफ्नो शरीरलाई सम्पूर्ण प्रकार तन्काउने, आफ्नो हरेक हिस्सा तन्किएको हुनुपर्छ, आफ्नो हातको जुन चाहिँ आर्म्स हुन्छ त्यसले कानमा छुएको हुनुपर्छ र सास छोडेर फेरि तल जाने प्रयास गर्ने। यसले के फाइदा हुन्छ भन्दाखेरि हाम्रो शरीरको फ्लेक्सिबिलिटी त्यसलाई मेन्टेन गरेर राख्छ, जुन चाहिँ लचक हुन्छ बडीमा त्यसलाई मेन्टेन गरेर राख्छ, हाम्रो ब्लडको सर्कुलेसन राम्रो हुन्छ, आफ्नो ध्यान एउटा जग्गामा केन्द्रित गरेर बस्न सक्छ र आफ्नो हाइटलाई बढाउने यसले धेरै नै फाइदा गर्छ। र दोस्रो आसन हामी गर्छौँ पादहस्तासन है। यसमा सास लिने, सास छोडेर आफ्नो हातले आफ्नो खुट्टालाई छुने प्रयास गर्ने र आफ्नो शिरको भागलाई तल आफ्नो घुँडामा टसाउने प्रयास गर्ने। फेरि सास लिएर माथि आउने, फेरि सास छोडेर साइडमा। यसले के फाइदा गर्छ भन्दाखेरि फर्स्टमा जहिले हामी स्ट्रेच गर्छौँ आफ्नो हातलाई, आफ्नो सोल्डर मसल्सलाई यसले फाइदा गर्छ। सेकेन्डमा हाम्रो जुन चाहिँ ह्यामस्ट्रिङ हुन्छ मसल्स, यो पछाडि भागमा जुन चाहिँ मसल्स हुन्छ यसलाई फाइदा गर्छ। र तेस्रो कुरा हाम्रो पेटको भागहरूले धेरै फाइदा गर्छ, जस्तै कन्स्टिपेसन जसलाई हुन्छ, कब्ज, त्यो कुरालाई निको हुन्छ, आफ्नो ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ। र जसलाई ढाडको समस्या छ उहाँले यो आसन नगरिदिने, र जो गर्भवती आमा हुनुहुन्छ उहाँले यो आसन नगरिदिने, जसलाई पेटको कुनै समस्या छ जस्तै जसको अपरेसन भएको छ उहाँले यो आसनलाई नगरिदिने। तेस्रो आसनमा हामी गर्छौँ जानु शिरासन। जानु भनेको आफ्नो यो घुँडाको भागलाई आफ्नो शिरको माध्यमबाट छुने प्रयास गर्ने है, आफ्नो दोस्रो खुट्टालाई माथिल्लो भागमा राख्ने यसरी र साइडबाट सास लिने, फेरि सिधा राख्ने, सास छोडेर तल जाने, आफ्नो बुढी औँला र कान्छी औँलालाई पक्रिने प्रयास गर्ने र आफ्नो शिरको भागलाई आफ्नो घुँडामा टसाउने प्रयास गर्ने र आफ्नो एल्बो रिजनलाई पनि जमिनमा राख्ने प्रयास गर्ने।
रिल्याक्स। यो दुईटै खुट्टाको माध्यमबाट गर्नुपर्नेछ। र यसले के के फाइदा छ भन्दाखेरि पहिलो फाइदा त आफ्नो यो सोल्डर रिजनलाई फाइदा भइहाल्यो। जब तपाईँ सास लिनुहुन्छ माथि है, जब तपाईँ सास छोड्नुहुन्छ यो पेटको भागलाई फाइदा छ, यो लङ्स क्यापेसिटी बढाउनलाई फाइदा छ। जब जानुहुन्छ तल स्ट्रेच, जब स्ट्रेच गर्नुहुन्छ ह्यामस्ट्रिङ मसल स्ट्रेच हुन्छ, त्यसले गर्दा आफ्नो खुट्टाको भागलाई पनि यो धेरै नै महत्त्वपूर्ण आसन हो र आफ्नो कन्स्टिपेसन कब्जलाई पनि यो धेरै नै फाइदामन्द छ। Breathe in, relax. र यो आसन पनि सेम जसरी गर्भवती आमाले यो आसन गर्नु भएन है, पेटमा अपरेसन भएको छ भने यो आसन गर्नु भएन, जसलाई लोवर ब्याक पेन छ उहाँले गर्नु भएन, जसलाई साइटिका प्रब्लम छ उहाँले पनि यो आसनलाई नगरिदिने, अनि जसलाई सर्भाइकल पेन छ उहाँले पनि यो आसनलाई नगर्ने, स्पोन्डिलाइटिस स्पोन्डिलोसिसले पनि यो आसनलाई नगरिदिने। नम्बर 4मा हामी गर्छौँ नौकासन। सिधा सुत्ने, आफ्नो ढाडको भागलाई जमिनमा राख्ने र सास लिएर आफ्नो खुट्टाको भागलाई माथि उठाउने, सास छोडेर आफ्नो शरीरलाई उठाउने माथि, एउटा नौकाको पोजिसनमा बस्ने, फेरि सास लिएर पिछलो भागलाई तल राख्ने, फेरि सास छोडेर। यसमा के के फाइदा छ त? जब तपाईँ खुट्टा उठाउनु हुँदैछ यो खुट्टाको जुन चाहिँ मसल छ त्यसलाई फाइदामन्द छ। जस्तै जसलाई डायबिटिज छ, डायबिटिज भएको मानिसहरूलाई धेरै नै फाइदामन्द छ, किनभने जब हामी उठाउँछौँ आफ्नो शरीरलाई त्यो बेला यो जग्गालाई प्रेस हुन्छ र यो लिभर भयो, किडनी, स्प्लिन, पेन्क्रियाज र आफ्नो यो जुन चाहिँ गुदद्वारमा जुन चाहिँ एउटा ट्र्याक कुदेको हुन्छ त्यसलाई पनि फाइदामन्द छ र कन्स्टिपेसन हुने मानिसलाई पनि धेरै नै फाइदामन्द छ। नम्बर 5मा हामी गर्छौँ शल्वासन। शल्वासनलाई आफ्नो प्रोन पोजिसनमा घोप्टो परेर सुत्दिने र आफ्नो हातको यो पाम रिजनलाई घोप्टो परेर राखिदिने तलपट्टि र आफ्नो पहिला देब्रे खुट्टालाई उठाउने, सास लिएर उठाउने, सासलाई एकछिन रोक्ने प्रयास गर्ने यहाँ, फेरि सासलाई बिस्तारसँग छोडिदिने, फेरि अर्को खुट्टाले पनि सास लिएर उठाउने, सिधा राख्ने प्रयास गर्ने, तन्काउने आफ्नो खुट्टालाई, फेरि सास छोडेर तल जाने। जसलाई ढाडको समस्या छ उहाँहरूलाई यो आसनले धेरै नै फाइदामन्द गर्नेछ। जसलाई साइटिका प्रब्लम छ उहाँलाई पनि धेरै फाइदामन्द हुनेछ। जसलाई अति नै सिभियर ब्याक पेन छ भने उहाँले यो दोस्रो नम्बरको आसनलाई नगरिदिने। दोस्रो नम्बरमा सास सम्पूर्ण लिएर दुईटा खुट्टा माथि उठाउने, सास छोडेर तल। यो दुईटा खुट्टालाई जसलाई धेरै नै सिभियर ब्याक पेन हुनेले यो आसन नगरिदिने, जो पहिलो नम्बरमा जुन शल्वासन गरेको थियो त्यो आसन मात्रै गर्ने प्रयास गर्ने। नम्बर 3मा आफ्नो हातलाई, आफ्नो कलाईलाई अर्को हातले पक्रिने, यस, आफ्नो माथिल्लो भागको शरीरलाई सास लिएर उठाउने प्रयास गर्ने, सास रोकेर राख्ने, यहाँ आफ्नो शरीरलाई तन्काउने, पुरा हातलाई तन्काउने र सास छोडेर तल। अब शल्वासन फोर्थ पोजिसनमा सेम पोजिसन हो, तर पेटको भागलाई ज्यादा असर दिएर आफ्नो खुट्टालाई पनि उठाउने, आफ्नो माथिल्लो भागलाई पनि उठाउने प्रयास गर्ने, सास छोडेर तल। यो लास्टले के हुन्छ, यो लास्ट शल्वासन नम्बर 4 पोजिसनले आफ्नो पेटको भागलाई धेरै नै फाइदामन्द दिइरहेको छ। जसलाई कन्स्टिपेसन, जसलाई एन्जाइटी, जसलाई डिप्रेसनको शिकार हुनुहुन्छ उहाँहरूले यो आसनलाई गर्ने प्रयास गर्ने, तर जसलाई सिभियर ब्याक पेन छ उहाँले यो आसनलाई नगरिदिने। र जुनै पनि आसन म तपाईँलाई देखाउँदैछु यो आसन 3 पल्ट रिपिट गर्ने, एकपल्ट सास लिनुभएपछि त्यसलाई 15 देखिको 20 सेकेन्ड रोक्ने प्रयास गर्ने। लास्टमा म तपाईँहरूलाई मण्डुक आसनको अभ्यास, मण्डुक आसन, आफ्नो हातलाई मुठी बनाउने, यो मुठी जुन चाहिँ यो फिङ्गर जुन चाहिँ हाम्रो यो बुढी औँला हुन्छ त्यसले आफ्नो नाइटोको छेउछेउमा राख्ने प्रयास गर्ने, लामो गरेर सास लिने, लामो गरेर सास छोडिदिने, पेटलाई भित्र हाल्ने, तल जाने प्रयास गर्ने, अलिकति अगाडिसम्म हेर्ने प्रयास गर्ने र आफ्नो शरीरमा पेटको मागमा ढुकढुक ढुकढुक भएको आवाज आएको महसुस गर्ने र फेरि सास लिएर माथि आउने र रिल्याक्स। यो आसन पनि 3 पल्ट गर्नुपर्नेछ र यसलाई मधुमेह भएको मान्छेहरूलाई धेरै नै फाइदामन्द छ, डायबिटिज भएको मान्छेहरूलाई धेरै, धेरै नै फाइदामन्द छ र गर्भवती आमाहरूले त नगर्ने यो आसनलाई गर्ने प्रयास नगर्ने र जसलाई डायबिटिज छ उहाँलाई धेरै, धेरै नै फाइदामन्द हुने आसन हो यो। र यति गर्दै म हजुरहरूलाई सम्पूर्ण आसनको जानकारी दिन सकिँदैन यो सानो भिडियोमा। र अब अघिल्लो महिना, अब आउने महिनामा हामीले फेरि निन्द्राको बारेमा हामीले अलिकति जानकारी तपाईँहरूलाई यो भिडियो मार्फत दिँदैछौँ, जसमा निन्द्रा जो सबभन्दा मुख्य कुरा हो एउटा मनुष्यको जीवनलाई सञ्चालन राख्नुको लागि निन्द्रा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसमा यो रात्रिचर्यामा आउँछ। रात्रिचर्यामा काम के हो मनुष्यको भन्दाखेरि सुत्ने काम हो, तर सटिक निन्द्रा, सही निन्द्रा कति नै हो त भन्ने बारेमा अलिक जानकारी दिँदैछौँ। जस्तै एउटा नयाँ शिष्यको बालकको जन्म भएको छ, उहाँहरूले मिनिमम 14देखिको 19 घन्टा सुताउने नानीलाई प्रयास गर्ने, जसमा उसको ब्रेनको डेभलपमेन्ट, मेन्टल डेभलपमेन्ट राम्रो हुन्छ। जसमा एउटा 3 वर्षदेखि 5 वर्षको नानीले 14 घन्टा सुत्ने प्रयास गर्ने र जो एडल्ट हुन्छ जस्तै 18 वर्ष 19 वर्ष उहाँले 8देखिको 10 घन्टा सुत्ने प्रयास गर्ने र जो अधिक जस्तै 40 वर्षदेखिको मानिस वृद्ध अवस्थासम्म मानिसले 6 घन्टादेखिको 8 घन्टा सुत्ने प्रयास गर्ने। र जब यो तिनवटा कुरा आहार, विहार र निन्द्रा जब मान्छेलाई सन्तुलित आहारमा, सन्तुलित डेली रुटिनमा जब हामी यसलाई लागू गर्छौँ, हाम्रो शरीरको इम्युन सिस्टम, हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता बढेर जानेछ र यो अभ्यासले गर्दाखेरि तपाईँहरूको शरीरमा तपाईँहरूको शरीर समृद्धि, खुसी र शान्तिपूर्वक हुनेछ। धन्यवाद।